ऊ ठ्याक्कै नभए पनि उसको घरमा एकजना त हुन्छ नि, होइन? भाइ, बुहारी, होइन, दाजु, जो पनि बाउ, त्यसरी उनीहरू चाहिँ हुन्छ। त्यसो भएको हुनाले तपाईँ हामी यति बेला असुरक्षित छौँ, होइन? कुनै पनि एङ्गलमा असुरक्षित छौँ। यति बेला हामी तपाईँलाई साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो भने हाम्रो बोलिदिने मान्छे, लडिदिने मान्छे को? उनीहरूलाई नै बिन्ती बिसाउनुपर्छ। यो औँलाको चक्र जाउन्जेल आर्थिक पनि उनीहरूलाई दिनुपर्छ। यति बेला चुनावमा त सबै तिमीहरूकै लागि गर्छु भनेर आउने, तिमीहरूकै लागि भयो भने म सेवा गर्नको लागि आएको भन्छ, होइन? अनि अप्ठ्यारो साह्रो गाह्रो पऱ्यो भने हामीले यति धेरै शोषण गर्छ। अदालतमा गयो, वकिल त्यो बहस गर्ने पनि त्यही, न्यायाधीश पनि त्यही, पढेर लेख्ने पनि हामीले झुट्टो बनाइहाल्छ, होइन? एउटा हाम्रो मान्छे थानामा पऱ्यो, चौकीमा पऱ्यो, हामीलाई त्यहीँनिर विभेद गर्छ, त्यहीँनिर सोसेर, होइन, कङ्गाल बनाउँछ। अनि तपाईँ हामी कुनै पनि ठाउँमा सुरक्षित छैनौँ। अब त्यो सुरक्षित हुनको लागि हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि, भोलि भने अप्ठ्यारो पऱ्यो भने उसले बोलिदिन्छ, उसले लडिदिन्छ, अनि मेरो मान्छे टुट्छ, होइन, भनेर हामीले चाहिँ भोट।